रिब्दीकोट गाउँपालिका पाल्पा मैनादीका एकल महिलाहरू आजभोलि सहकारी मार्फत व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। आफ्नै पाखाबारीमा लगाएको तरकारीबाटै मनग्य आम्दानी हुने भएपछि उनीहरू निकै खुसी पनि भएका छन्। रिब्दीकोट गाउँपालिकाले एकल महिला केन्द्रित कार्यक्रम लागू गरेर बिउ बिजन तालिम दिँदै आएको छ। गाउँमै बसेर आम्दानी गरेका महिलाहरूले उत्पादन गरेको वस्तु बजार पठाउन सहजीकरणको भूमिका निर्वाह गरिदिनुपर्ने माग उनीहरूले राखेका छन्।
हामी बिउपाल यस मैनादी कृषि सहकारीले र वडा मार्फत हामीले फ्रीमा पाएको छौँ। अन्य काँक्रा टमाटर फोकस गरेर दिएको छ। अब यसलाई हामीलाई बजारीकरण गर्नलाई बजार चाहियो र हामीले उत्पादन घरै बसी बसी गरिरहेका छौँ। यसको राम्रो व्यवस्था, राम्रो बजारीकरण पाउनु पर्यो, बिचौलीले खाइदिन भएन।
एकल महिलाहरूले गाउँमै रहेको कृषि सहकारीमा थोरै थोरै बचत गर्ने बानीको विकास गरी सोही सहकारीबाट ऋण लिएर व्यावसायिक तरकारी खेती र फलफुल खेती गर्दै आएका छन्। महिला किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित देखिन थालेपछि पाल्पा अन्य गाउँमा पनि यसको सकारात्मक प्रभाव बढ्दै गएको छ। कम लगानीमा सरल तरिकाबाट साँझ बिहानको मेहनतले मात्र तरकारी खेती गर्न सकिने भएपछि यसतर्फ महिलाहरूको आकर्षण बढेको हो।
यो कृषि सहकारीले एकल महिलालाई धेरै सहयोग गरेको छ। वडा कार्यालय अब के अरे वडामा कृषि सहकारीले धेरै सुविधा दिएको छ र मलाई छोराछोरी पाल्नलाई पनि सजिलो भएको छ।
एकल महिलाहरूलाई सङ्गठित बनाएर सिपमूलक गतिविधि सञ्चालन गरेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसी बताउँछन्।
गाउँपालिकाको 8वटै वार्डमा हामीले सबभन्दा समाजमा पछाडि परेका एकल महिलालाई समाजले परम्परादेखि नै अलिकति अलग व्यवहार गरेका एकल महिलालाई सङ्गठित गरेका छौँ। ती सङ्गठित महिलाहरूको गाउँपालिका स्तरको एउटा समन्वय समिति छ। त्यो समन्वय समिति मार्फत हामीले उहाँहरूलाई सिप दिने अनि रोजगारीको लागि सिकाउने र हामी साथसाथै कृषि क्षेत्रमा तरकारी, फलफुल, चियाउ खेती लगायतका धेरै चिज हामीले उहाँहरूलाई सिकाएका छौँ। त्यसका आधारमा हामीले परालको चप्पल बनाउनेदेखि लिएर हामीले बत्ती काट्ने, अहिले पनि 60 जना 70 जनाले बत्ती काट्नु चाहिँ गाउँबाट नियमित रूपमा बुझाउनु भएको छ भने खेती किसानीमा आस्था राख्ने, पशुपालनमा आस्था राख्ने अलिक जग्गा जमिन भएका एकल महिलाले हरेक घरमा तरकारी खेती गर्ने र त्यसको निम्ति कृषि शाखाले उहाँहरूलाई प्रविधिको सहयोग गर्छ, बिउ दिन्छ र छुटमा हामीले कृषि सामग्रीहरू यान्त्रिकरण पनि यन्त्रहरू पनि दिने गरेका छौँ। त्यसैले गर्दा एकल महिलालाई पनि अब के गर्नु पर्ला, किन यस्तो दुःख पाइयो भन्नु पर्दैन। गाउँपालिकाले यस्तो यस्तो सहयोग गर्छ। विगत सालमा पनि हामीले बजेट छुट्याएर गरेका थियौँ। यसपटक पनि हामीले आर्थिक रूपले नै बजेट छुट्याएर एकल महिलालाई कसरी समाजमा स्थापित गर्न सकिन्छ, उहाँहरूलाई आत्मनिर्भर बनाउनको निम्ति रिब्दीकोट गाउँपालिकाले पर्याप्त ध्यान दिएको छ। त्यसैले गर्दा एकल महिलाहरू विभिन्न ठाउँमा स्थापित भएका छन्।
कृषि पेसामा लागेका एकल महिला किसानहरूलाई नगद अनुदानदेखि तालिम दिएर उनीहरूको पेसालाई व्यावसायिक बनाउने योजना रहेको बताउँछन् गाउँपालिकाका प्रशासकीय अधिकृत ऋषिराम अर्याल।
कृषि पशुलाई विशेष प्राथमिकता दिई सोही अनुसार बजेट विनियोजन गरेको छ र हामीले कृषकहरूलाई बढीभन्दा बढी व्यावसायिक बनाउने, त्यसै गरी युवावर्गलाई कृषि पेसाप्रति आकर्षित गर्ने, कृषिलाई समग्रमा एउटा सम्मानित पेसाको रूपमा विकास गर्ने उद्देश्यले हामीले किसानलाई प्रोत्साहित गर्न नगद अनुदान दिने व्यवस्था गरेका छौँ, जसका कारण अहिले एकदमै लार्ज स्केलमा किसानहरू त्यसप्रति बढी आकर्षित भएको, युवाहरू समेत कृषि पेसामा आकर्षित भएको र त्यही अनुसार उत्पादन वृद्धि भएको समेत पाएका छौँ। हामीले यसलाई कृषिमा मात्रै नभएर अन्य क्षेत्रमा समेत यसलाई अनुदानलाई, नगद अनुदानलाई वितरण गर्नुपर्छ भन्ने सोचेका छौँ। मासुमा हुनसक्छ, त्यसै गरी अन्य तरकारीजन्य उत्पादनहरूमा पनि हामी यसलाई इन्ट्रोड्युस गर्दैछौँ।
महिलाहरूले पर्याप्त पानीको सुविधा नहुँदा पनि पानी बोकेरै भए पनि तरकारी खेती गरिरहेका छन्। महिलाहरूले सहकारीमा पुगेर तरकारीमा लाग्ने रोगका बारेमा छलफल गर्ने र मासिक बचत गर्ने बानीको समेत विकास गरेका छन्। ABC reporter Bhuwan Raimajhi, Palpa.